हेलो गाइज, हाम्रो चाहिँ आज चाहिँ डे 2 हो मुस्ताङ भ्लगको। अनि म चाहिँ उठिसकेँ है। यहाँ चाहिँ मेरो साथीहरू चाहिँ सुतिरहन् के, म उठाउँछु है। ओइ साथीहरू, साथीहरू,
गुड मर्निङ। अनि मैले आज सपनामा मेकअप गरेको साँच्चीमा भएछ।
यो चाहिँ हाम्रो एक्टिङ थियो है, एक्टिङ। सबै उठिसक्यो, सबै उठिसकेको थियो। त्यसै किनभने हामीले चाहिँ यस्तो अलिअलि भ्युवरहरूलाई इन्टरटेन गर्नु पऱ्यो त, त्यही भएर चाहिँ हामी चाहिँ हल्का एक्टिङको छोटो हाम्रो
पार्ट थियो यो।
त्यही हो। अनि अरू चाहिँ अब हामी यति घुम्न गयौँ।
नयाँ हाम्रो ऊ चाँदनी, अब आजबाट चाहिँ अब एकछिनपछि चाहिँ अनि चाँदनीले पनि भ्लग गर्न सक्छ है मेरो, उहाँले देख्न सक्नुहुन्छ।
अनि अब हामी कता कता घुम्छौँ सबै देखाउँछौँ, स्टे ट्युन।
हाम्रो चाहिँ कलेजबाट भत्ता आयो, भत्ता चाहिँ यहाँ छ। त्यो चाहिँ अहिले केटीहरूको बाँड्छु, अनि त्यसपछि तल गएर चाहिँ केटाहरूको बाँड्छु। पहिला चाहिँ भ्लगरलाई यो च्यानलको मुखिया ल।
मैले पाइनँ यार। गाइज, यो डाँडा के यामा कत्रो डाँडा के, कत्रो डाँडा, ढरक्कै अगाडि कत्रो डाँडा। यो बेनी बजारकै चाहिँ यहाँनिर यत्रो डाँडा रहेछ। अनि सुरुमा त हामीले देखाएको थिएन कि, राति आएको नि त यहाँनिर त। अनि त्यसपछि त एक्कासी यत्रो डाँडा देख्दा त बिहान त म त अचम्म परेँ, आमामामा भएँ। अनि त्यही हो। हाई गाइज, हामी चाहिँ होइन रेडी भयौँ, किनभने अब हामी त जानु पऱ्यो नि त मुस्ताङको लागि। अनि त्यसपछि हामी चाहिँ रेडी भयौँ होइन, म चाहिँ रेडी भएँ होइन, धेरैजना रेडी भयो। अनि हाम्रो चाहिँ यो च्यानलको ओनर चाहिँ
मेकअप गर्दै हुनुहुन्छ, मेकअप गरिदिँदै
मेकअप गरिदिँदै हुनुहुन्छ। उहाँ चाहिँ मल्टी ट्यालेन्टेड, अनि के भन्छ त्यसलाई, ब्युटिफुल, अनि एकदम होइन, एकदम त्यो सबै कुरामा चाहिँ परिपक्व भएको,
डान्सिङ, सिङ्गिङ, उहाँलाई सबै आउँछ, डान्सिङ, सिङ्गिङ।
अनि यस्तो अब हजुरहरूलाई चाहिँ मेकअप गर्न छ भने चाहिँ कन्ट्याक्ट गर्न सक्नुहुन्छ कि, त्यस्तो खालको।
फोन सामान तपाईँको आफ्नै हुन्छ, मैले फोनमा हेरेर भनिदिन्छु।
अनि त्यही हो, यहाँ अलिअलि मेकअप चलिरहेको यता। हाई। अनि हामी चाहिँ अहिले चाहिँ यति छौँ।
हामी बेनीबाट निस्कियौँ।
बेनीबाट निस्क्यौँ, अब कता जाने हो?
अब हामी बेनीबाट जोमसोम जाँदैछौँ।
लोकल बसमा आएको हामी चाहिँ, त्यो अर्को स्कर्पियोमा महँगो भएर। अनि त्यही हो, अब हामी जाँदैछौँ बाटोमा, सबै साथीहरू यही यसरी बसिरहन्।
हामी अब जोमसोम जाने, बेनीबाट हिँड्यो, निन्द्रा लाग्यो।
त्यही हो, अब चाहिँ हामी अब वहाँ पुगेपछि म बाटोमा रूपसे गाडी कहाँ गएर हामी रोकिने भयो?
अब ठाडै जोमसोम
हिँड्यो है हामीहरू। कहाँबाट हिँड्यो अरे? बेनीबाट हिँड्यो।
अघि नै भनेको कि बेनीबाट हिँडेको भन्ने त।
अब गाडी चल्यो के, गाडी चल्यो। अब चाहिँ गाडी चल्यो।
धुलो हुन्छ भनेर मलाई देखाइदिएन, मैले
धुलो हुन्छ, टाउकोमा लाग्छ भनेर, टाउकोमा लाग्छ भनेर बुढी आमा जस्तो देखेर बस्नु हा। उता कञ्चनजीको त टोपी यही नै हो।
Oh my God.
जाउँ हुँदैन शालिग्राम। हामी हिँड्यौँ है गाडीबाट अब।
मन्दिर यता।
हँ?
यहीँ हो कि मन्दिर यता?
ऊ त्यहाँ मन्दिर, अघि नै हामी आएको मन्दिर।
एउटा चाहिँ विष्णुको दामी
होटेल याक बेनी।
मन्दिरवाला चाहिँ खिच्न बिर्सिएछ।
मन्दिरवाला भिडियो खिच्न बिर्सियो, फोटो नि खिच्न बिर्सियो, भ्याउँदै भएन कि।
हाम्रोवाला चाहिँ भर्खर बनाएको नारायणको मन्दिर हो, मेन मन्दिर चाहिँ यतापट्टिको। यो जो ठुलो देख्छ नि त्यो।
Way to Jomsom view हेर्नुहोस्, यो हाम्रो ट्याक्क वे टु जोमसोम। हामी ठ्याक्कै यो बेनी बजार कटेर अलिकति माथि आइसकेँ मैले। अझै यहाँबाट लाग्छ अरे 4-5 घन्टा, 5-6 घन्टा लाग्छ। बिचमा भ्यू हेर्दै गर्नु होला यस्तै यस्तै भिडियोहरूमा। बाटो चाहिँ यस्तो चाहिँ पुरै बुटवलको बाटो जस्तो यो कि सेम। हेर्नु त यो बाटो हो, कस्तो डेन्जर बाटो हो। ओ camera 1 miss game finish रे हो। ए साथीले त खडा दिन्छ त।
म चाहिँ यहाँ फेरि भ्यू देखिन्छ भनेर झ्यालको सिधै बसेँ, केटाहरूले सबले रिस मानेर बस्यो। कस्तो डेन्जर बाटो यार, तर हेर्दै डर लाग्दो छ। हाम्रो भ्यू भ्याइयो, बाँधेर भ्याइयो। This is the यो के भन्छ CEO of the त्यो भ्लगर च्यानल।
कस्तो राफ्टिङ गरेर पनि तर भिड
ओ बुढे के हो?
लास्टै विरक्त भयो।
आपको कैसा लग रहा है?
बढ़िया लग रहा है।
बढ़िया।
अस्सलाम वालेकुम।
How are you feeling? हाँ, सुते पो रहेछ यार यो मान्छे त। अब अरूलाई जान मिलेन, अरू टाढा टाढा बसेको छ, ऊ त्यहाँ त्यहाँ सब टाढा टाढा बसेको छ के यिनीहरूको। Stay tuned guys, like, subscribe and share the YouTube channel and click the bell icon.
यहाँ चाहिँ म्याराथन भएर रहेछ, हेर्नु यी सबैजना हाफकट्टुमा टुर्नामेन्ट रहेछ यहाँ, 1 लाखको हो अरे मैले यसो बुझ्दाखेरि। ट्रोफी हेर्नुहोस् हेर्नुहोस्, उता ट्रोफी छ, ट्रोफी छ। कति स्मुथ ट्रान्जिसन गएको त नि, हेर न है। ल हेर्नुहोस् ट्रोफी, यो ट्रोफी हामीले जित्ने अब गएर खेलेर। हेलो हेलो,
रुप्से आउने बेला भयो, अब खाना खान लागेको हामी साथीहरू मिलेर।
यो के हो, के को रुख हो यो?
यो सुन्तलाको रुख हो।
तिमीले खाना खायौ?
अहिले म खाना खाएको छैन, अब खान्छु।
खान्छु। अब म नि अब खाना खान जानु लाग्यो। म चाहिँ साथीहरू देखाउँछु त हाम्रो को को छन् भनेर। गाइज हाम्रो चाहिँ यहाँ खाजा खानाको रुप्से पुग्न लाग्यौँ हामी। खानासाना खाएर फेरि जाने हो। अनि यहाँ सब खाना खान्छन्। हाई, मिठो छ खाना? यहाँ यिनीहरूको टिम छन् यहाँ। अनि त्यसपछि यहाँ चाहिँ यता साथीहरू छन्। मिठो छ कि छैन? ल अब हामी पनि खाना खाने बेला हुन लाग्यो, म पनि खान्छु।
गाइज हामी चाहिँ अब यो निलो बोर्ड छ नि, यो निलो बोर्डमा के लेख्यो? सीमा समाप्त भने नि त त्यहाँ छेके के। अब चाहिँ हामी मुस्ताङ छिर्यौँ, मुस्ताङ छिर्यौँ, मुस्ताङ। यस्तो खतरा छ कि, तर हामी नेपाल चाहिँ हो कि, तर यस्तो खतरा छ कि सिन।
ओहो
छिर्यो सीमाभित्र।
हेर त मलाई चिसो नि भएको छैन।
कस्तो प्लास्टिक लगाएको जस्तो देखेको टाउकोमा। हामी चाहिँ सब मुस्ताङ इन्ट्री गऱ्यो। हाम्रो चाहिँ ल टुर हामी जहाँ भनेर आएको त्यहाँसम्म चाहिँ हामी पुग्यो है। अब चाहिँ हामी जोमसोम गएर रोक्छौँ होला आज। हाम्रो बस चाहिँ यहाँ गएर रोक्यो होइन। अनि त्यसपछि यहाँ चाहिँ यस्तो ठाउँ छ, बस चाहिँ जाने बेला हुन लागिसक्यो। अब चाहिँ हामी जान्छौँ, बाई। हाम्रो चाहिँ बस एकदम हामी 1-2 घन्टा जति कुद्यौँ होला। अनि पछि यो बस बिग्रेर अनि फेरि कुन ठाउँ रे यो? कुन ठाउँ रे यो? जोमसोम, जोमसोम होइन
होइन, बिचमा अड्क्या हो खाना खाएर।
खाना खाएर निक्लेपछि अड्केको, त्यसपछि यहाँ यो गाडी नै भएन के, बन्दै भएन। अनि
गाडी
गाडी चेन्ज भयो। अब हामी अर्को गाडीमा जान्छौँ। हामी चाहिँ यो बस बिग्रेर यो बसमा जान लाग्यो अब। अनि हामीले यहाँ फोटो खिचिरहेछौँ।
अलि जुम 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 थोरा।
Guys, this is Mustang. Mustang आइपुग्यो।
के अरे हामी चाहिँ यहाँ चिया खानलाई रोकेको यो होटलमा। अब हामी चिया खान्छौँ। अनि त्यसपछि मुस्ताङमा चाहिँ यस्तो रमाइलो भइरहेको नि, मतलब मौसम एकदम चिसो चिसो छ होइन। अनि त्यसपछि यो हिमाल भने यस्तो दामी देखियो नि, मेरो क्यामेराबाट राम्रो खिचेको होइन क्या, यो हिमाल होइन, यस्तो दामी देखियो। सबै साथीहरू चाहिँ यहाँ मस्त आफ्नो आफ्नो सुटमा छन्, कोही कता कोही कता कोही कता कोही कता। अनि यहाँ कोही चाहिँ फोटो खिच्दै गर्दै गरेर अनि त्यसपछि अब हामी चिया खान्छौँ। अनि त्यसपछि चिया देखाउँछ। अहिले मुस्ताङ कटेको धेरै भइसक्यो, मतलब धेरै टाइम भइसक्यो। अनि त्यसपछि झन् जाडो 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 भएको खालके। अनि हाम्रो साथीहरू चाहिँ कस्तो भयो यहाँ, कति जाडो भएको तिमीहरूलाई?
जाडो एकदम, आँखालाई नि चिसो भएर यहाँ चस्मा लगाएको
हो। अनि ओइ नितिका, कस्तो के भन्न चाहन्छौ तिमी यहाँ
एकदम रमाइलो भइरहेछ हिमाल हेरेर, त्यही भन्न चाहन्छु म यहाँको भ्लगमा। नमस्कार।
यति हल्लेर अटोमेटिक
यी यहाँ क्यामेराम्यान, अब म पनि फोटो खिच्छु। हाम्रो चाहिँ चिया आयो, चिया खाँदैछौँ हामी। हामीले चाहिँ के को चिया खाएको भन्दा चौरी गाईको हो। कस्तो छ चिया?
एकदम मिठो।
खतरा हो। कति हो चियाको एक कपको कति हो? 50 रुपियाँ रे। तिमीलाई कस्तो लागिरहेछ त नि चिया?
अब यसरी लिएर खायो भने चाहिँ सोच एकदम मिठो।
हो, मलाई चाहिँ म टेस्ट गर्छु, म त खाएको पनि छैन।
जोमसोम पुग्यौँ है, भर्खरै पुग्यौँ।
भर्खरै झऱ्यौँ है, भर्खरै झऱ्यौँ, यत्रो ब्याग बोकेर हिँड्नु पर्यो।
आछु चिसो भयो, हावा चल्यो लास्टै यसरी।
जाडो जाडो जाडो
जम जम जम, यस्तो राम्रो भएर छ यार।
ओ हिमाल हिमाल हिमाल
ए हिमाल, ऊ त्यहाँ हिमाल। हजुर
पुल हो, हामी यो त काठको पुल रहेछ नि। यस्तो
ऊ छिटो छिटो।
लास्टै जाडो। हावा त देख्न सकिन्न होला होइन, तर मलाई यस्तो जाडो भयो नि, सब नाक त।
चाहिँ भर्खर जोमसोम आइपुगेँ। म हाम्रो रुम देखाइन्छु है त हजुरहरूलाई। यो चाहिँ म र मेरो दुईवटा साथी सुत्छन्। ल यहाँ
मरे त आफूलाई इन्ट्रोड्युस त गर पहिला सुरु।
ए औ त नि कस्तो इन्ट्रोड्युस गर्न बिर्सेको। म चाहिँ दीक्षा श्रेष्ठ है, Dimple girl. Hi guys, bedroom है हाम्रो बेड। कञ्चन
गर्ल्स बेडरुम, 12 जना गर्ल्सको बेडरुम।
हाम्रो सरिस्मा सबभन्दा राम्रो केटी है क्लासको। हेर्न हान्दिन। ओइ खै हाम्रो भ्लगर दिदी।
देखान लास्टै जाडो भएर गाइस, यस्तो जाडो भएर हामी त हेर्न, हामी देखाएर त आउँछ।
ए हाम्रो भ्लगर दिदी आउन उज्यालोमा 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 बाहिर जाने हो अब।
हेलो साथीहरू, हामी चाहिँ यस्तो जाडो भएर होइन यसरी बसिरहेको छु। सो मच जाडो जाडो भयो भएन भन्थ्यो।
एकदम जाडो हो, यस्तो जाडो भयो आफूलाई अहिले पन्जा लाउँछु कि यति मोटो मोटो पन्जा।
आमा बाइकमा यस्तो कति जाडो भयो, कति टोपी भाइ टोपी।
लास्टै लास्टै चिसो नि टोपी यही हो, हाम्रो मङ्की क्याप यही माथि यसरी लगाएपछि यति गरेपछि पुरै तातो।
ल टक। अनि तिम्रो
यो गलबन्दी टोपी अब साथीहरूले दिन्छ भनेर आश गरेको।
टोपी भाइ आशै आसमा बित्ने भयो जिन्दगी।
आश अर्को पनि छ, हुडी पनि छ मसँग, अनि त्यसको टोपी छ, अनि यो गलबन्दी लाउँछु।
ए ल हेलो गाइस, हामी चाहिँ के अरे अघि मैले भनेको थिएँ नि हामी होटेलमा छौँ भनेर, अनि होटेलमा पुगेर अनि सबै हाम्रो सबै रुम सुम सेट बनाएर अनि न्यानो भएर हामी चाहिँ तातोपानी खान बसेको।
हेर बिहान चाहिँ बच्चा रोथ्यो नि त, अहिले त आयो नि काकी।
तातोपानी सातोपानी खान्छौँ अनि खानासाना खाने बेलामा एकछिनमा फेरि देखाउँछु होला।
तिम्रो नाम के हो भनिदिनु? तिम्रो नाम के हो भनिदिनु?
अनि त्यसपछि हामी सुत्छौँ।
हजुर
अनि भोलि बिहान मुस्ताङको लागि जानु छ,
एकदमै जाडो।
मुक्तिनाथ।
ए मुक्तिनाथको लागि।
लाज मानेको
अनि त्यही भएर चाहिँ नि अब त्यही हो।
अब म सृजनालाई युज गर्छु।
भनेको को हो?
रातो हेर्न गाला।
भन्छु त लाज मानेको।
ल एकदम जाडो छ होइन। अब के भन्छ अरे, भित्र चाहिँ एकदम धेरै कपडा लगाएर बाक्लो भएर अनि न्यानो भएर चाहिँ हामी चाहिँ अब एकछिन बाहिर घुम्न जान्छौँ। अब त्यही पनि चिसोले हावाले हान्यो भने चाहिँ अब म केही पनि गर्न सक्दिनँ, के गर्न सक्छु र जाडो भएर काम्दै आउँछु अनि न्यानो भएर सुत्छु।
तातोपानी
ए तातो पानी।
मैले
उयो सुन त, सुन न, अहिलेको काट है।
यता म देखाउँछु तिमीलाई।
ल गाइस, हामीले चाहिँ खाना खान थालेको। अब सबैले खानासाना खान थाल्यौँ होइन। अब खाना खाएपछि चाहिँ
हामी सुत्छौँ।
खाना खाने बित्तिकै हामी सुत्छौँ। मेरो खाना चाहिँ यो हो। अनि यो लास्टै जाडो छ। अनि त्यही हो, खाना खान्छौँ। अब अन्तिममा त केही छैन। यति भन्दै म मेरो भ्लग चाहिँ यहीँ एन्ड गर्न चाहन्छु। अन्तिमसम्म हेर्नुभएकोमा धेरै धेरै धन्यवाद। यसले चाहिँ मेरो फोनै खसाइदियो भयो नि त। अब चाहिँ अघि नै मैले एन्डिङ गरिसकेको थिएँ गर्न त, तर त्यो पनि फेरि अब सुत्ने बेला भयो भने यसो देखाइदिनु खोजेको होइन।
नेट नचलेर हो के, नेट नचलेर हो,
ल guys, bye bye and good night.
नेट नचलेर हो।
फेरि म भोलि भ्लग 3 भनेर लिएर आउँछु। मेरो च्यानललाई चाहिँ लाइक, सेयर, सब्सक्राइब अनि कमेन्ट गर्न नभुल्नुहोला।